मैले थुप्रै काम सिकेँ, मकै रोप्नु पनि सिकेँ, बारी खन्नु सिकेँ, मल बोक्नु सिकेँ। अनि यही जुडेको रहेछ। अन्त मलाई बिहानै त्यो उयो पनि थाङ्नाहरू पनि लाउनु मन परेको कि मान्छेले सोचेको जस्तो त केही नहुने रहेछ। आज अदुवा रोपौँ भनेको। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ हातमा बाँसको टुक्रा बोकेर सुरु भएको छ है। अन्त आज चाहिँ एकदम खेतीबारी गर्नेछु म। खेतीबारी त के गर्ने, अस्ति रोपेको सिमीहरूलाई के गर्नु पर्ने, थाङ्रा साङ्रा लाउनु छ, हल्का गोडगाड गर्नुपर्ने छ र अनि अदुवा पनि रोप्नुपर्ने छ। यहाँ सन्जय हेर्नु गएको त्यो हस्पिटल गएछ। हस्पिटल आउनुभन्दा अगाडि अस्ति भाउजू र मैले रोपेको छ कि सिमी पुरा फलेछ होइन। बिचरा भाउजू माथि जान्छ, उसले पनि भ्याउँदैन। अन्त आज चाहिँ म चाहिँ एउटा भए पनि थाङ्रा बोकेर गएको, थाङ्रा चाहिँ मैले देखेको छुइनँ। अब त्यसलाई सिमीलाई थाङ्रा लगाउँछु। यसलाई चाहिँ गाइस भेस्ट फेर्नु पऱ्यो। यो छोटो भेस्टले चाहिँ नि अहिले घामले पोलेर मर्ने रहेछ कि। जम्परहरू भए पनि एउटा क्याप भए पनि लगाउनु पर्ने। केटाहरूको क्याप त जता पायो त्यता फालेको त हुन्छ कि, तर सेतो क्यापहरू छ भने चाहिँ मऱ्यो नि। यो क्याप माथि राखेको छु मैले अस्तिको, मेरो क्याप छ माथि, अस्ति बारी खन्दा लगाएको क्याप हो। फुल स्लिभको कहाँबाट भेटौँ यहाँ, पुरानो पुरानै लाउनुपर्छ, नयाँ त लगाउनु हुँदैन। भेस्ट पनि रेडी हो। माम्सलाई सोधेको उयो बाँसको त हुँदैन भन्छ, यत्रो यत्रो चाहिन्छ अरे, यो चाहिँ मोटो छ नि त। त्यसको थाङ्रा यसको हुन्छ, अहिले भएन पुगेन भने त्यही ल्याएर काटेर हाल्छ। यहाँ त खुकुरी मात्रै रहेछ हाम्रो, मान्छे आउनुपर्छ भाउजूकोमा अब बम्फक ल्याउनु चाहिँ। यहीँतिर पनि छ नि अहिले सिमी, यहाँतिर देखाउँछु म तपाईँहरूलाई हो। त्यसको लागि मैले रड पनि रेडी, यसो यसो खनेर गाड्नु पऱ्यो नि त हो। कस्तो कस्तो भइसकेको छ सिमी चाहिँ। दाल पनि रोपेको छ, मिक्सअप रोपिदिएको नि अस्ति भाउजू र मैले। यो के हो, यो पनि के हो, यो थाहा छैन। ऊ सिमी देख्यो लडिसक्यो, खोर्सानी पनि फुल्दैछ, लगाइदियो। यो हेर्नु के के उम्रेको उम्रेको, यो त दाल हो, तोरीको साग पनि छ, यो खोर्सानी लडेछ। यहाँ ऊ दाल हेर्नु न, यो चाहिँ दाल हो, दाल चाहिँ यत्रो यत्रो भएको छ। लौका हो यो लौका, यस लौकालाई पनि दिनु पऱ्यो थाङ्रा हो। सबै रोपिदिएको छु। यो फर्सी हो कि लौका हो, यो दुइटामा एउटा। यो सिमीहरू यत्रो यत्रो भएको छैन नि। हेर्नुहोस्, मैले थाङ्रा खोजेर ल्याउनु पऱ्यो पहिला चाहिँ। इस कम्ती फलेको छ है, उम्रेको छ। यहाँ हेर्दै सिमी यतै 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 यतै। अब बम्फक भिडियो। थाङ्रा पनि काट्नु नपर्ने रहेछ, भाउजूले राखिरहेको छ यहाँनिर बाँसको थाङ्रा, टिपेर मात्रै लानुपर्ने रहेछ। थाङ्रा त कति रहेछ रहेछ यहाँनिर। यो चाहिँ किन गरेको भन्दा गाइस, अब यो बस्तीमा बस्दा चाहिँ बस्तीमा गर्ने काम चाहिँ सबै गरिराख्नु पऱ्यो मैले भनेर चाहिँ आज चाहिँ यो थाङ्रा पनि लगाइदिइहालौँ भनेर नि हो। थाङ्रा पनि खतरा छ नि, मैले अस्ति त टिप्दै अलिअलि अलिअलि गर्दै लगाएकै छु कि। यहाँतिर छ नि सिमी पुरा, यतातिर हेर्दैछु पुरा फलेको छ, फलेको उम्रेको छ। अब यो थाङ्रा पनि ठिक ठिकै भेटेँ। अब यसलाई गाड्नु थाल्छु म ट्याङ्की। यत्रो त लगाइसक्यो, ए त्यहाँ पनि छोडेछु हो। फेरि यो लामो लामो भएकोलाई चाहिँ गाड्नु गाडेर पनि फेरि यसरी बेटार्नु पर्ने रहेछ। अहिले देखाउँछु म तपाईँहरूलाई, यसरी गाडेर फेरि यसरी बेटार्नु पर्ने रहेछ। सुइक सुइक ए हो, यहाँबाट यसरी बेटार्ने, भोलि बिहान आउँदा डल्लै यताबाट भएन, यताबाट एउटा बेटारिदिनु पर्ने रहेछ। बेटार्नु पनि सिस्टम हुँदो रहेछ नि गाइस। यहाँ हेर्नु ल, अब यताबाट च्याप्पै पक्रिन्छ यसले, यसरी च्याप्पै पक्रिन्छ नि यहाँनिर, खसो खस्रो हुँदो रहेछ कि यसरी पक्रियो। यहाँ फेरि क्या खसाउने, अब हामीले रोपेको उपर हेर्नु ल, मैले र आनन्दले खनेको यहाँ चाहिँ हो, झारै झार छ। यो भाउजूले रोपेको खनेको भाउजूले, एउटा झार छैन हो। यो चाहिँ डल्लै झारहरू उखालेछ नि, हामीले त जस्तो पायो त्यसै रोपेर नहुँदो रहेछ। दुइटालाई मिलाइदिएको नि मैले, एउटा यहाँबाट आएँ एउटा यहाँबाट आएँ, दुईजनाले किस गरेछ भालेर पोथिरहेछ यिनीहरू चिस। यहाँ फेरि के के चाहिँ फलेको छ चाहिँ मै कन्फ्युज भइदिएछु, के के हो यो सिमी भयो, यो के हो। अब यहाँ अघि तलतिर अझै के के उम्रेको छ नि, लौका पो हो कि के पो हो कि, यहाँ यो दाल हो कि सिमी हो कि, अब यो के हो फेरि, अब के के छ त यहाँ उम्रेको चाहिँ, म कन्फ्युज। यो फर्सी हो कि लौका हो कि, एकैचोटि छरिदिएको। यो चाहिँ मैले हो छरेको चाहिँ, बङ्की बङ हालिदिएको छु भाउजूलाई, एकछिन छर्छु नि म भनेर चाहिँ जे जे बिउ आउँछ सब हालिदिएको नि। कति लगाएँ, 1 2 3 4 5 6 7 8 9 10 11वटा चाहिँ लगाइसकेँ मैले सिम्बी। यो सिम्बी चाहिँ भोलि पछि खाएको पनि देखाउँछु म गाइस। अझै एउटा पनि रहेछ यहाँनिर लाउनुपर्छ। यहाँ त फेरि खोर्सानी पनि छ, यहाँ सबै छ डल्ले खोर्सानीदेखि लिएर डल्लै लाम्चे खोर्सानी, दाल, यी खोर्सानी हो। यहाँ सिमी बटारिँदै रहेछ, डल्लेको फुल पनि फुल्दैछ यहाँ। बाँसको चाहिँ सक्यो कि यहाँ यस्तो हाँगाहरू झारेको छ। एक चरण अब यसको बनाउँछु म थाङ्रा। अब यसको बनाउन पनि हुन्छ नि थाङ्रा चाहिँ है। बाँसको त सक्यो थाङ्रा, जहिले पनि कारो चाहिँ यसो तिखो तिखो बनाएर राख्नुपर्छ। तिखो चाहिँ के हुन्छ भने अहिले गाड्नु सजिलो हुन्छ नि। ल थाङ्राको कमी चाहिँ छैन यो अस्ति घाँस काट्नेहरूले। ल यहाँ आएर चाहिँ मैले थुप्रै काम सिकेँ, मकै रोप्नु पनि सिकेँ, त्यो बारी खन्नु सिकेँ, मल बोक्नु सिकेँ, अन्त कसरी रोप्छ त्यो पनि आइडिया भयो। अब चाहिँ मलाई यही मात्रै काम थियो, बस्तीको काम पनि। अब बस्तीमा पनि गाई पालेर पनि म सर्भाइभ गर्नु चाहिँ सक्ने रहेछु भन्ने चाहिँ भयो गाइस। छोरा मान्छे होइन, के के गर्नुपर्छ पर्छ नि होइन। ल के कसो गाइस यसो भन्नुहोस् है, जे भए पनि बाँचुन्जेल त यो पापी पेटको लागि के के गर्नुपर्छ पर्छ है भनेर चाहिँ आज त्यो थाङ्रा पनि लगाउने कार्यक्रम चाहिँ गरिया थिएँ गरिया। थाङ्रा त यहाँ कति छ थाङ्राको कमी छैन, थाङ्राको कमी छैन। ल अब यो चाहिँ ऊ माथिको लागि पुग्छ नि त, ऊ माथितिर लाउनु पर्ने छ नि त। अब चाहिँ यहाँ त मैले लगाइसकेको छु हो। अब यहाँ तलतिर आधी उधी लाउँछु, यहाँ पर त अब भाउजूले लाउँछ। अब यहाँ मैले त अलिक मोटामोटी मात्रै लगाइदिनुपर्छ कि, पछि फेरि भाउजूले लगाइहाल्छ अलिक ठुलो भयो भने चाहिँ। यो बोकेर चाहिँ यतातिर जानुपर्छ। यहाँ पनि पुरा छ नि त, यहाँसम्म ऊ माथिबाट लाउँदै आउनु पऱ्यो। यहाँ माथि यता माथि त सिमी छ जस्तो लागेको छैन, भए पनि हेर्नु रहेछ नि, ऊ पर ठुलो भइरहेको छ सिमी। यहाँसम्म रोपेको छ भाउजूले, हेर्नु सिमी। ऊ यहाँ ऊ ठिकै ल्याएर आएछ थाङ्रा। यहाँनिर यत्रो लामो लामो भइरहेछ यहाँ। यो अरू त मसिनो मसिनो छ कि, अलिक ठुलो भएर लाउनुपर्छ। यस थाङ्रा त छ अझै, यो पनि गाडिदिन्थ्यो। यहाँ पनि दुईवटा छ। ए यहाँ त थाङ्रै नथिँदा कति रहेछ रहेछ नि। ए तिनवटा बोकेर आएको थियो नि गाइस, कतिवटा गाडी परेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौवटा गाडी छ। यस्तो भुँडीको लाम्टा चाहिँ फेरि पुरा दुख्दो रहेछ नि, यस्तो थिच्दा थिच्दा चाहिँ यो पाटा पनि भयो। अनि यहाँदेखि चाहिँ एक दुईवटा यो कत्रो भइसकेको छ नि। अनि मैले के बुझ्यो भन्दा चाहिँ गाइस, यो थाङ्रा लगायो भने चाहिँ सिमी छिट्टो बढ्दो रहेछ झन्। ल यहाँ पनि यहाँ दुइटामा लगाइदिएँ। यहाँ हेर्नु न, भने न मैले के के चाहिँ फलेको छ भने नि, यो के हो त्यो टुसा निक्लिँदै गरेको। यहाँ सबै छ गाइस, यो फल्ने चिजहरू चाहिँ डल्लै छ। अब सब्जीको चाहिँ अब मैले अस्ति ल्याएर त्यो सबै ऊ तर बुबुले ल्याएको थियो, एकदम सातवटा जस्तो बिउ थियो, डल्लै छरिदिएको। मै कन्फ्युज अब केसमा के लाउनु। यहाँ पनि लौका उम्रिरहेको छ, यहाँ पनि लौका हो। अब लौकालाई के लाउने हो, अब अरू चाहिँ भाउजूलाई लगाइदियो भनेको लामो लामो चाहिँ म चाहिँ पक्ला भयो। यहाँ हेर्नु नि अघि बन्नेले हात, म चाहिँ के गर्नु गाइस, यत्तिकै हुन्छ नि, म केही नगरिकन चाहिँ बस्नु सक्दिनँ। म पक्ला हुन्छु त्यो केही नगरिकन चाहिँ हुन्छ नि, केही न केही चाहिँ गर्नैपर्छ मलाई चाहिँ, त्यो केही न केही नभए चाहिँ त्यत्तिकै बसेर सुत्नु चाहिँ मेरोबाट हुँदैन। अन्त यहाँ ठिकै हो, भाउजू पनि बिमारी बिमारी छ, अन्त अझै आइसिडिएस जानुपर्छ माथि होइन। एज भरे भाउजू आउँदाखेरि म सकिसक्छु, ऊ पनि खुसी हुन्छ नि त। बिचराले कति दुःख गरेर एक्लै खनेको हेर्नु न, ऊ माथि अघि ग्लास, यहाँ यहाँ ऊ तल कस्तो फेरि यहाँ उयो आउँछ, फेरि के अरे घाम लाग्छ, त्यो उहिले खनेको त्यो मेरो दाँत जस्तो थियो नि चपडाले खनेको, गोरु जोताएको भए पनि अर्कै कुरा हो नि। थाङ्रा साङ्रा बनायो कि, तर मैले एउटा सिमी लामो देखेको थिएँ कि, त्यो सिमी कहाँ हरायो हरायो। अन्त यता अरे बाहिर निक्लिएर हेरेको नि, ध्यान लगाएर हो, त्यहाँ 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 कता पो रहेछ हौ, हरायो त त्यो त, यतै कता थियो होइन। कन्फ्युज हुँदैछ नि यो मकैले गर्दाखेरि, केही त देख्दैन। यो त अघि लगाएको मैले हो, एउटा यस्तो लडेको छ लामो ठुलै छ गाइस, कहाँ छ कहाँ छ त्यो हो। ल गाइस अब चाहिँ यतातिर चाहिँ सबै जग्गा लगाइसक्यो हो। पछाडि हेर्नु कति मजाले लगाएको छ नि, यहाँ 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 डल्लै सरुन्डुङ डल्लै ऊ परसम्म, यहाँदेखि लिएर चाहिँ माथिल्लो गएर चाहिँ मैले परैसम्म लगाएको छु। अब यो सानो सानो छैन, सानो सानो चाहिँ भाउजूले लाउँछ अरे होइन, अलिक ठुलो भएर। अब भोलि पर्सिदेखि फेरि म बाहिर हो नि त, सुई हो, यो पछि यो तपाईँहरूलाई यो फलेको अब रोपेकोदेखि देखाएको छु है। अब अलिक दिनमा फलेको पनि देखाउँछु, फलेर खाएको पनि देखाउँछु है। अनि यहाँ पनि खोर्सानी मजाले फलेको छ। ए यहाँ थियो नि त एउटा दुईवटा हो सिमीको, यो दुईवटालाई पनि लगाइदिइहाल्नु पर्ने रहेछ दुईवटा। यहाँ पनि दाल हो, यो चाहिँ दाल हो कि सिमी हो के हो, म त चिन्दै चिन्दिनँ। यहाँ नि लुक एट that, खोर्सानी हेर्नु न, खोर्सानी चाहिँ खतरा फलेको छ हो। ल गाइस, यहाँ चाहिँ सक्दो चाहिँ मैले देखेको जति चाहिँ सब लगाइदियो हो। यहाँ हेर्दैस् अघि कसो थियो अहिले हेर्दैस् हो। अब अझै छ एउटा काम छ, त्यो चाहिँ तल सञ्जयलाई सघाइदिनु पर्ने छ। बिचरा त्यसको पनि बिमार छ एक्लै, आमा पनि बिमार छ होइन, दाजु सुमन दादाको आज अफिस, अनि त्यो आज बसेको छ, त्यसले मलाई सघाइदियो भनिरहेछ। त्यहाँ चाहिँ अहिले फेरि त्यहाँ पनि यस्तै छ, खेतीपाती नै हो। त्यो चाहिँ के हो, डिफ्रेन्ट डिफ्रेन्ट के हो गाइस। आज यहाँनिर उयो गरेँ होइन, त्यो थाङ्ना लगाएँ, अब अहिले एकछिनबाट फेरि तल लाउनुपर्छ। त्यो थाङ्ना होइन, त्यो चाहिँ फेरि नयाँ रोप्ने कुरा हो। आज चाहिँ वैशाख, हिजो वैशाख हो, आज वैशाख 2 गते हो नि त, नयाँ साल पनि लागेको छ। अब चाहिँ हल्का भात खान्छु म, भाउजूले भात भुटिदिइरहेछ भन्दै थियो कि घर नगएको नि म चाहिँ यहाँ अब बिचराले बनाइदिएपछि खानु पऱ्यो नि त है। अनि एउटा चिज ल्याएर आएको छु, देखाउँछु ल म तपाईँहरूलाई। योपालिको फर्स्ट टाइम डल्ले, यो सालको फर्स्ट डल्ले खुवाइ भयो भोटको चाहिँ। यो चाहिँ बस्ती खुवाइ हो। यहाँ उयो रहेछ, चटनी बनाएको छ टमाटरको, यहाँ भयो दुईवटा डल्ले खोर्सानी हो। अब चाहिँ बस्तीमा बसेर बस्ती खुवाइ चाहिँ गर्नु मजा लाग्छ नि त गाइस। हेर्नु ल, एक बाइट देखाउँछु तपाईँहरूलाई म डल्ले। म रसिलो रहेछ नि त हौ। छत्। खानासाना पनि खायो, दाइले साइले पनि ल। चाहिँ बस्तीको सिस्टम चाहिँ साह्रै मन पऱ्यो गाइस। किन बस्तीको मान्छेहरू चाहिँ बिहान बिहानै छिटो उठ्छ भनेको चाहिँ 10 11 या 12 बजीसम्म काम सब चुप सक्दो रहेछ, अन्त रेस्ट गर्छ होइन मजाले। बेलुका 3-4 बजीसम्म होइन, 2-3 बजीसम्म। त्यो चाहिँ 12-1 बजीको घाम चाहिँ कस्तो हुन्छ यहाँ हेर्नु न। यो घाम चाहिँ फेरि यस्तो कडा छ कि गोरुको छाला पनि पिल्साइदिन्छ नि उनीहरूलाई चाहिँ त्यो शीतल के हो। अब मजाले खानासाना खायो, अब 12-1 बजी 2 बजी हल्का रेस्ट गऱ्यो, त्यो सिस्टमले जानु लाग्यो। अहिले मैले पनि त्यति नै 12 11:30 भयो होइन, मैले भात सात पनि खाएँ, अब घरमा एकछिन रेस्ट गर्छु हो। अनि फेरि ठिक्कै सन्जय आइपुग्छ त्यतिखेरसम्म, त्यहाँ त्यसको एउटा सानो काम छ त्यहाँ गर्छु। अहिले त्यतिखेर पनि देखाउँछु तपाईँहरूलाई। अब चाहिँ एकछिन म अलिक अब चाहिँ खन्दिनँ, अब एकछिन रेस्ट गर्छु। घाममा हेर्नु तालु तल्केको देख्नु हुँदैछ। आम्मै गाइस, आनन्द हुन्छ नि त्यो गरमबाट यहाँ बस्दा त शीतल। अब चाहिँ यो पनि खोल्नुपर्छ। आम्मा, अब यो कुनाले बोलाएको त मलाई। अब एकछिन यहाँ बसिन्छ मजाले, त्यहाँबाट त्यो पठे आइपुग्छ होला, पठे भन्दा चाहिँ सन्जय। गाइस अब ऊ चाहिँ सन्जय आइसक्यो, तर एउटा ब्याड न्युज भएछ, एकदम स्याड है। आम्मो, त्यो अस्ति आएकोदेखि हाम्रो एउटा टाइसन भन्ने कुकुर थियो कि हिजो बेलुका बिमार भइरहेको थियो, खसेछ। म त सुती पठाएछु। दिन पनि शीतल भएको थिएन अदुवा रोप्ने खालके, यहाँ त पानी पाउँछ जस्तो लाग्दैछ। भात खुवाएपछि यस्तै हुनु पऱ्यो नि त।
उब्रेको पाप हो।
सुतेको र यो। अब गाइस त्यो टाइसनलाई गाड्नुपर्छ गएर। अब एउटा खदामा पनि लगाइदिनु पऱ्यो। अब यहाँ आएकोदेखि त्यो पनि मेरो साथी हो, खोक्थ्यो गाइस, पुरा बुढो भएको थियो नि त्यो पनि। टाइसन गयो, कति वर्ष पुगेको यो?
12-13 वर्ष 12-13 वर्ष पुग्यो होला।
अन्त हिजो बेलुका खोक्दै थियो बिचरा। खदा पनि लगाइदिएको छु। चाहिँ उता लगेर यसलाई पनि हल्का राखिदिनुपर्छ पहिला चाहिँ, यसको लागि खल्टा खन्नुको लागि नि रेडी गर्नुपर्छ फरुवा सरुवाहरू है, रम्बा सम्बा। अब चाहिँ हामी लागेको खन्नु। इस यहाँ रम्बा छ, त्यसले बेल्चा लिएर गएको छ। अहिले खनेर देखाउँछु कति खल्टा चाहिँ खन्ने रहेछ हामीले। धुप पनि ल्याउनु पर्ने छ आज। यो चाहिँ किन मैले यसलाई यसो गरेको भने गाइस, यो आउँदा अस्ति मेरो भ्लगतिर पनि छ, यहाँ म एक्लै हुँदाखेरि यो मेरो साथी हुन्थ्यो नि त, रोडमा कुदिबस्दा खोक्दै गएँ, एउटा भएको साथी मेरो एउटा कमी भयो। ल गाइस अब चाहिँ खल्टा चाहिँ आधी उधी चाहिँ खनिसक्यो। अब चाहिँ टाइसनलाई यसो अब लाने बेला हुँदैछ, किनभने चाहिँ तल अब खल्टा चाहिँ अलिक एक लाइन मिलाउनुमै छ कि तिर्खा पनि लाग्यो। यो चाहिँ मेरो माया लाग्छ गाइस, अस्ति नदेख्नु थियो देखिहाल्यो है। आज अदुवा रोपौँ भनेको थिएँ कि, अब गाइस अब के को अदुवा रोप्छ, यत्रो टाइम भयो अहिले 3 3:30 भयो, त्यही माथि कालो भएर आउँदैछ। यसलाई चाहिँ स्वर्गको बाटो देखाइदिइहाल्नु पऱ्यो पहिला।
अब त गाइस टाइसनको लागि खल्टा पनि भइसकेको छु भने त यत्रो खल्टा पनि यत्रो माटो निकालेको छु। तलै जाओस् न बरु, तर अर्को जन्ममा मान्छे भएर आओस् भनेर चाहिँ हामीले यत्रो मजाले मजाले खनिदिएको नि। यी गाइस यत्रो चाहिँ भएको छ। अब हामी डुब्ने भइसक्यो, यता कम्मर कम्मरसम्म। अब यो एक माटो सफा गरेर चाहिँ टाइसनलाई हालिदिनुपर्छ। आज बिहानै यही जुडेको रहेछ। अन्त मलाई बिहानै त्यो उयो पनि थाङ्नाहरू पनि लाउनु मन परेको कि मान्छेले सोचेको जस्तो त केही नहुने रहेछ। आज अदुवा रोपौँ भनेको टाइसनले फेरि लगाइहाल्यो अख्रा। यो टाइसन चाहिँ यस्तो सिधा कुकुर थियो कि है, कसैलाई नटोक्ने, तर जिरै गएको थियो, उमेर पुगेर गएको, 12-13 वर्ष पुगेको थियो। यी हल्ला गर्नेले फेरि सबै काम गर्छ नि गाइसी, बेलुका सेलुका पनि हानिहाल्छ नि फेरि। यस्तोहरू त म त खतरा हान्छु त खतरा। यी देख्नु भयो होला, गफै गफमा खल्टा त दामी भएको छ नि। अब टाइसन चाहिँ टाइसनको लागि ओछ्यान दामी बनाइदिएको छु। मान्छे पनि त्यही हो नि है गाइस, एक दिन आएपछि संसारमा आएपछि जानु नै पर्छ। कुकुरहरू पनि पालेपछि त माया लाग्छ नि, तर बिचरा अन्त माया लाग्दो हुन्छ। कुकुर चाहिँ फेरि जनावरभरिमा सबसे माया लाग्दो चाहिँ मलाई कुकुरै लाग्छ। अब चाहिँ अलमोस्ट भयो पनि हो। अब हामी पनि एक दिन जान्छ होइन, ढिलो छिटो त हो। हामीलाई पनि यस्तो गाड्ने मान्छे पाओस्। अब यो अर्को जन्ममा यो टाइसनले जिउ कुकुरको जुनी दिएर गएको छ, अर्को जमाना अब यो मान्छे भएर आउँछ। मेरै दाजुभाइ हुन्छ कि मेरो छोरा भएर पनि जन्मिनु सक्छ पछि, बिहा गरेको छुइनँ। अब चाहिँ अलमोस्ट रेडी नै भइसक्यो। यत्रो माटो निक्लेको छ। टाइसनलाई स्वर्ग राम्ररी स्वर्ग जाओस् त्यो पनि। मलाई पनि यस्तो माया हुन्छ हेर्नु गाइस, यो कुकुर भनेर मात्रै यो अघि खन्दादेखि बसेको छ है, साथी आएको। ए बिचरा, यो त यसको बहिनी हो त्यो, यो त सानो हो, 2 वर्ष त पुग्दैछ, त्यो त 12 वर्ष पुगेको अरे, 12-13 वर्ष। अन्त अब चाहिँ भयो चट्टै, झन्डै 2.5 फुट 3 फुटै भएछ त है। त्यो च्यानमा रोपिदिउँ भनेर नि गाइस, राम्रो हुन्छ भनेर क्या। अन्त यो अब यो फार्मफल उखाल्न आएको, त्यो मर्नेको नाममा के एउटा के रोप्नु भन्छ नि, अहिले त मान्छेको त रोप्दैछ, एकजनाको नाममा अब कसैको मऱ्यो भने नाममा रुख रोप्नु भन्छ नि क्या। बिर्सिसकेको छ मान्छेले अस्ति त्यो अभियानहरू है। त्यो त पहिलादेखि चलेर आएको नि खासमा। कुकुरहरू मर्दा ओर्दा सबै मर्दाखेरि उनीहरूको मर्नेको नाममा केही राख्नु भन्छ नि। अन्त आज हामीले यो फार्मफल चाहिँ लगेर त्यहाँ रोपिदिने, पछि देखाउँछु फल्यो भने तपाईँहरूलाई। ला गाइस, यो नगाडेर हामीले सानो गाडौँ भनेको त्यो त बाँच्यो नि हौ, यो त उखाल्नु सकेन नि हौ। अब यो त सर्छ कि सर्दैन नि फेरि। यो फार्मको अरू केही रोक्दिनँ, फार्म फल्यो, फार्म फल्यो थियो रहेछ नि त है। त्यसले रोकेर गाड्दा हुँदैन, हुँदैन है। यसलाई उखाल्नु मुनिबाट रम्बा हालेर उखालिदिउँ होइन, चुड्यो नि त्यहाँनिर। उम्रिँदैन,
ठुलो बन्यो यो त अन्त जरा।
त्यही गाड्दैन त्यो रहेछ त्यहाँनिर अझै होइन, रड्डी भएन। यो त लगेन उम्रिन्छ कि उम्रिँदैन, यो त छिप्पिसकेको छ। यहाँ आइसकेको छु हेर्नु न। अब चाहिँ अन्तिम हो यो टाइसनलाई बिदा हो, चामल सामल सब रेडी बनाएको। ल गाइस, टाइसनको बिदा भयो। ल यो जे कुरा पनि गाइस सास हुन्जेल हो भने मान्छे पनि कुकुर जे सास हुने कुरा चाहिँ अब सास बिना हेर्नु न केही हलचलै छैन। अब सास भएको भए यसो राख्यो भने है आउँ आउँ कराएर मान्छेले पनि आता भयो के भयो भन्छ है। गाइस यसले स्वर्ग जाओस् यसको। अब चाहिँ हाम्रो मट्टी सट्टी पनि दिइसकेको, अब चाहिँ छोप्ने चरण चाहिँ छोपिदियो। अब हामीलाई चाहिँ 3 तला भयो, 7 तला ढुङ्गा हाल्दैन नि, राई कुकुर हो राई जस्तोले गराउनु सक्यो। अब यसको पनि अन्तिम। अब हामीले त्यो एउटा बिरुवा ल्याएर आएको छ, त्यो रोपिदिउँ है फार्मफल। कुकुर चाहिँ गाइस तपाईँहरूले पाल्यो भने पनि यसरी त्यो डस्टबिनतिर चाहिँ नफालिदिनुहोस् है। उनीहरू अब मान्छे भए कस्तो के के गर्छ होइन, तर त्यसको पनि त हक छ, त्यसलाई पनि त माटो मुनि जाने त त्यतिको त यतिको माटो त त्यसले पनि डिजर्भ गर्छ नि त। कतिजनाले चाहिँ पाल्छ पाल्छ कि पालेर मऱ्यो भने त्यो जिएमसीको गाडीतिर हालिदिने क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन। यिनीहरू पनि अर्को जन्ममा हामी जस्तो मान्छे भएर आउँछ होइन। यो त मेरो साथी नै थियो, अस्तितिरको भ्लग चेक गर्नुहोस् कि म यहाँ आएकोदेखि 2-3 वटा भ्लग, 4-5 वटा 10-12 वटा भ्लगमै छ, खोक्दै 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 आउँथ्यो। आज एटलिस्ट मैले यसलाई अन्तिम एउटा एक थोपा एक मुठी माटो दिनु त पाइयो है।
त्यति चाहिँ लेखेको रहेछ यसको र मेरो क्या जुडेर आएको छ, पहिला भगवान्ले लेखिदिएको रहेछ। नभए कहाँ म कहाँ बस्थेँ, कहाँ जन्मेर हुर्केँ है। अब यो यहाँ हुर्केँ एटलिस्ट यसलाई ए लास्टमा स्वर्ग जाने लागि त मेरो हात पनि थियो रहेछ क्या, यसकोमा लेखेको रहेछ भाग्यमा। माया चाहिँ माया थियो रहेछ यसलाई, अन्त यस्तो मजाले बनायो अन्त। अझ पानी पनि आउँछ, यसले त राम्रो भाग्य त लिएको रहेछ है। यो प्लान्ट रोपेको छु गाइस हो। माथि आकाश पनि हेर्नु न, पानी पर्न आँट्यो। यो टाइसनको नाममा टाइसन लेखिदिन्थ्यो यहाँनिर है, छोडिदियो त नरेको। ल गाइस अन्तिम बिदालाई ल बस भाइ, अब यहाँ मजाले सुत, तँलाई कसले डिस्टर्ब पनि गर्दैन यहाँ चाहिँ। हामी तिनवटा ढुङ्गा पनि राखिदिएको छु। अब यसको बिदा, बाई बाई टाइसन। अनि गाइस टक्कै टाइसनलाई त्यो टुङ्गा मतलब उसलाई त्यो दप्नाइ पनि सक्यो होइन। हेर्नु न पानी पनि कत्रो पानी आयो हेर्नु यहाँनिर। ओ एकैछिनमा टाइसन राम्रो थियो रहेछ होइन गाइस। टाइसन हेर्नु क्या मजाले आयो त्यसको, हेर्नु न पानी हेर्नु क्या मजाले मजाले। हामीले डर लागिरहेको थियो त्यो प्लान्ट पनि उम्रिन्छ कि उम्रिँदैन भनेर, पानी आयो कि ढुक्कै भयो नि त हौ। ऊ बिचरा यो हेर राम्रो भएछ गाइस। हिजो मैले उयो गरेको छु होइन, ब्लिचिङहरू हालेको चाहिँ पानीले लातलै लगेछ नि त। मेरो लुगाको हालत यस्तो भएछ, उठेर यहाँ आएछ यो। त्यो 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 गर्दै यहाँ हेरेको गएको अब हुकुकु क्या आउँछ त। नाली कोटाउँ भनेको यहाँ हेर्नु नि, त्यसले पछाएको फेरि गरेछु मामालाई थङ्गा लगाइदिइहालेको नि। ऊबाट जाम भइरहेको छ हेर्नु नि त्यहाँबाट नाली चाहिँ कसरी सफा गर्नुपर्ने छ। डन्ठले तानेको गाइस, डन्ठले तानेको त नहुँदैछ, हात हाल्नै पऱ्यो नि त हो, खोल्यो नि त यो। हेर्नु मामालाई माया गरेको यसले। ल ल हेर्नु न मलम लगाइदिनु कहाँ लगाउनु कहाँ हेर्नु न ल ल हेर्नु न बिचरा पानी झऱ्यो हेर्नु न गाइस यसको हालत चाहिँ। अम्मै ओहो यस्तो माया लाउँछ नि यिनीहरूले चाहिँ। अन्त गाइस हेर्नु नि त्यो अरूभन्दा पनि योभन्दा पनि पहिला चाहिँ त्यो माम्सलाई माया गरेको नि मैले भर्खर त्यसको हात खुट्टा धोएर चाहिँ टक्कै राखिदिएको हो, हात धोएर मजाले हो, यस्तो माया गर्छ माम्सलाई चाहिँ। अन्त गाइस अब आजलाई यति नै थियो है भ्लग पनि। आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, अलिक स्याड पनि भयो अलिकति, त्यो मैले मिहिनेत पनि गरेँ है। अन्त अलिकति फ्यामिलीसँग हल्का के गुप्तगु है। अन्त आजको भ्लग यहीँसम्म थियो। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउँछु। Thank you for watching, bye bye.